अहिले सोसियल मिडियाको जमाना छ होइन, अब तिज आयो भनौँ या दसैँ आयो भनौँ, अब सुरुदेखि यहाँ नेपालको तामझाम मान्छेहरूले त फोटो खिच्ने पोस्ट गर्ने हुन्छ नि त। अनि त्यो देख्ने बित्तिकै ओ my God, नेपालमा त कस्तो रमाइलो, त्यो दसैँको एउटा भाइब्स होइन, अनि त्यो एउटा दसैँको स्मेल भन्छ नि, त्यो फरक लाग्छ नि त। अनि इभन मेरै छोरी अहिले सिज इन अमेरिका होइन, उसले नै भन्छ मामु यहाँको दसैँ त्यस्तो बोरिङ, हामी सेलिब्रेट गर्छौँ त्यही पनि अब टिका लगायो सिद्धियो कि। अब हामी त यहाँ दसैँ भनेपछि 2-4 दिन अगाडिदेखिको त्यो अर्कै खालको माहौल बन्छ, किन छरछिमेकीले पनि त्यस्तै गरिरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो फिल एकदमै म्याक्सिमम् हुन्छ होइन। अनि मैले मिस गरिरहेको छु एकदम भनिरहेको हुन्छ होइन। अब त्यसको लागि त उसले म इभन मेरै छोरीलाई पनि भन्छु कि तिमी मेन्टली प्रिपेयर भएर जाऊ, तिमी विदेश जाँदैछौ होइन, अब दसैँ मान्नु पाएन भनेर त यो त अब त्यो कुरै भएन, किनभने आफूलाई ठिक छ जति सक्छ त्यसमा खुसी हुन सिक्नु पऱ्यो कि विदेश जानुको मतलब म परिवारबाट टाढा हुन्छु, मैले यो कुराहरू फेस गर्नुपर्छ भनेर त त्यो पहिले नै अवेर भएर आफैले अवेर गराउने अथवा पेरेन्ट्स पनि अवेर। अब जस्तो यहाँ पेरेन्ट्सले के भन्छ, ल छोरी भिडियो खोल तिमीलाई टिका लगाइदिन्छु भनेर देखेको पनि म देख्छु कि, अनि त्यसले त झन् त्यो त्यति त्यस्तो अलिकति उनीहरूलाई चाहिँ त्यो उ गराउँछ जस्तो लाग्छ क्या मलाई, अलिकति झन् नरमाइलो लाग्ने त्यस्तो खालको फिल हुन्छ। ठिक छ, तिमी देशमा छौ, तिमी क्रिसमस मनाऊ, न्यु इयर मनाऊ, हामी दसैँ मनाउँछौँ। अनि त्यसरी खालको अलिक स्ट्रङ बनाउनु पर्छ क्या बच्चाहरूलाई चाहिँ, अलिकति स्ट्रङ मोटिभेसन, स्ट्रङ पोजिटिभिटी दिनुपर्छ अलिकति। झन् होइन छोरी ला तिमीलाई मिस गरेँ, बोर भयो, हामी चाहिँ दसैँ मनाएर भन्यो भने त अनि बच्चाहरूलाई झन् त्यो हुन्छ।